भवनै छैन, भवन पनि भाडामा लिएर बसेको छ क्या। भाडामा बसेको भनेको अर्काको घरमा बसेको हो। त्यो अर्काको घरमा बसेकोले भोलि निस्केर जा भन्यो भने के गर्ने? अनि यो जस्तो सेन्सिटिभ कुरा चाहिँ के अरे अर्काको घरमा बसेर चाहिँ हुँदैन। र भवन लिनको लागि चाहिँ अब यो विकास समितिबाट नै गठनादेशबाट गठन भएको हुनाले अब फेरि त्यो के अरे जग्गा लिन पनि गाह्रो भयो भन्छ। त्यस कारणले यो कुराहरू चाहिँ पहिला कुरा भवनमा पनि र ल्याबमा पनि चाहिँ फोकस गर्नु पर्यो। र सकेको जति अब माननीय हाम्रो पुगर बमजीले भने जस्तै पैसा चाहिँ अब कहाँबाट ल्याउने हो त्यो सरकारको कुरा भयो, ल्याउँला होइन कहीँबाट। तर विज्ञहरूले अब यो विशेषज्ञहरूले यो कुरालाई चाहिँ नहिचकिचाइकन अगाडि बढाउँ। एक वर्षमा त पक्कै गर्न सकिन्न होइन, 2-3 वर्ष लाग्ला यसलाई चाहिँ। र यो समयभित्रमा चाहिँ यसलाई चाहिँ राम्रो बनाऊँ भन्ने कुराहरू हो। र अब यहाँ अर्को कुरा के छ त भन्दाखेरि यो जुन अहिलेको यो विधेयक जो आएको छ यो चाहिँ यो अहिले स्थापना भएको विधि विज्ञान प्रयोगशाला सञ्चालन गर्ने, यो एउटा प्रयोगशाला सञ्चालन गर्ने विधेयक हो क्या। यो चाहिँ एउटा पुरै नेपालभरिको चाहिँ प्रयोगशाला सञ्चालन गर्ने विधेयक होइन यो चाहिँ। त्यसको लागि त जस्तो प्रहरीको छ, मलाई सुन्नमा आएको छ।